अनि राजा छैन भने त्यो गणतन्त्र हुने जुन यति सीमित, अज्ञानतापूर्ण, अन्धकारपूर्ण मानिस नेपाली जनताको सोच, खास गरी बौद्धिकहरूको छ। अनि त्यसकारण यो जुन गणतन्त्र भन्ने आएको छ, यो के हो? यो बाघ हो कि स्याल हो कि ब्वाँसो हो कि वा यो छाया मात्रै हो? छाया मात्रै त समात्न सकिँदैन। भनेपछि यो के कमजोर भयो भन्दाखेरि कमजोर भएको कुरो के हो भने नेपाली जनताको उत्पादन, नेपाली जनताको उत्पादकत्व, नेपाली जनताको समृद्धिको चाहना, नेपाली जनताको एउटा शिक्षाको चाहना, एउटा प्रविधि र एउटा उन्नत जीवन बाँच्न पाउने जुन कुरा हो नि, त्यो कुरा चाहिँ कमजोर भएको हो। यो लडाइँ कसको बिचमा, जनताको आय कसरी बढाउने भन्ने खालको कुरो काहीँ पनि छलफल हुँदैन। कृषिलाई कसरी आधुनिकीकरण गर्ने भन्ने कुरो काहीँ पनि छलफल हुँदैन। आजको युगमा तेल ब्याट्रीमा परिणत भइसक्यो, खोलाको बिजुली सोलरमा परिणत भइसक्यो, तपाईँ हामीले खोल्ने ढोका हाम्रा आँखामा परिणत भइसक्यो, आँखाले हेर्दैसी ढोका खोल्ने भइसक्यो। अनि यिनीहरूले मैले पटक पटक उठाएको कुरो युवाहरूलाई जस्तो टावर बनाउनुको ठाउँमा केपी ओलीले दमकमा त्यो टावर बनाउनुको सट्टा त्यहाँ 2 अर्बको एउटा अक्षकोष राखेर 50-60 करोडको एउटा चाहिँ ड्रोन बनाउने, अप्टिकल टेक्नोलोजी डेभलप गर्ने, एप्सहरू बनाउने, त्यसपछि तपाईँको रोबोटहरू बनाउने, अनि त्यसलाई कृषिमा कस्तो खालको रोबोटले काम गर्न सक्छ, हामीले खेत खन्नका लागि कस्तो बिजुलीको ब्याट्री प्रयोग गरेर हलो बनाउन सक्छौँ, गोरु नचाहिने, यो खालको कुरो रिसर्च गर। तिमीहरूले त्यहाँ रिसर्च गरुन्जेलसम्म सरकारले तिमीहरूलाई स्कलरसिप दिन्छ, त्यहाँ बस, ती कम्प्युटरबाट सबै रिभोल्युसन ल्याऊ भन्ने खालको युवाहरूलाई क्रान्ति गराइदिएको थियो भने आज देशमा कोही खाडी जानुपर्ने र जापान जानु कमजोर त त्यो भएको हो नि। त्यसबारेमा बहस छैन। बहस के बारेमा छ? एक थरी मान्छेहरू राजा ल्याऊ, एक थरी मान्छेहरू राजा नल्याऊ भनेपछि यिनीहरूको वीरता हो यो देश। वीरता भयो। जनताले के पायो? गाउँमा मान्छेको आय आर्जन छ? छैन। बाँदरले तपाईँको बाली खाएर केही गर्न दिँदैन, बँदेलले बाली खान्छ। सबै युवा जति विदेश गएको छ, गाउँमा बुढाबुढी छ, उत्पादन छैन। जब मरिमरिकन उत्पादन गर्छन् गाउँका मान्छेले, बजार छैन। अनि कस्ता कुरा आउँछन् भन्दाखेरि अब नेपाल र भारतको बिचमा चाहिँ भान्सार नलाग्ने दुवैतिरको भन्ने जस्ता कुरा आउँछन्। नेपाललाई भारतको बजार बनाउने कुरा आइरहेछ, त्यहाँ पनि विस्थापनको कुरो छ, उद्योग छैन। भनेपछि यिनीहरूको लडाइँ, यिनीहरूको क्रान्ति, यिनीहरूको गणतन्त्र, यिनीहरूको लोकतन्त्र जनताका समृद्धिका लागि हो कि उनीहरूका